विश्वविद्यालयको जग्गाको खोजबिन समितिले प्रतिवेदन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा उहाँहरूले मङ्सिर 14मा नै प्रस्तुत गर्नुभएको थियो। समय सकिएका कारण मन्त्रालयमा उहाँहरूले आफ्नो समय अवधि हामीले दुई पटक थप गऱ्यौँ, एकपटक 2 महिना र पछाडि फेरि 15 दिन रिपोर्टको लागि पुगेन भन्नुभएर थप गऱ्यौँ। करिब करिब 5 महिनामा रिपोर्ट प्राप्त भयो र त्यो रिपोर्ट आइसके पछाडि समितिकै राय के आयो भन्दा हामीले अझै धेरै काम गर्न बाँकी छ। पहिलो कुरा त हामीलाई दिएको कार्यादेश उपत्यकाभित्र मात्रै भयो। उपत्यकाभित्रै पनि हामीले रिपोर्ट बुझाउने बेलासम्म पनि धेरै कुराहरू अझै छानबिन र खोजबिन गर्नुपर्छ भन्ने सूचनाहरू हामीले प्राप्त गरेका कारण अझै काम गर्न सकियो भने अझै धेरै कुरा प्राप्त गर्न सकिन्छ भन्ने उहाँहरूको राय अनुसार सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसो भने फेरि काम गर्न सकिन्छ भन्न मात्रै भएको हो। उहाँले यो रिपोर्टलाई केही गर्दैनौँ, अब नयाँ गर्नुपर्छ भन्ने उहाँको राय नै होइन। म यसमा स्पष्ट गर्न चाहन्छु सम्मानित समिति समक्ष कि अहिले आएका जति पनि सुझाव छन् यसलाई कार्यान्वयन गरेर जाने, त्रिभुवन विश्वविद्यालय आफैले कार्यान्वयन गर्ने कुरा, मन्त्रालयले गर्नुपर्ने सहजीकरण र कार्यान्वयनको कुरा र प्रधानमन्त्रीको तहबाट गर्नुपर्ने कार्यान्वयनका काममा हामी सबै मिलेर काम गरौँ भन्ने उहाँको प्रतिबद्धता हो। र दोस्रो कुरा, अपर्याप्त भएका र अझै पुष्टि गर्न बाँकी कुराहरूलाई पुष्ट्याइ गर्ने गरी थप आवश्यक पर्छ भने हामी फेरि अध्ययन गरेर अगाडि बढौँ भन्ने हो। यसलाई यही अनुसार मान्यज्यूहरूले बुझ्नुहुनेछ भन्ने मैले राख्न चाहेँ। अब अर्को चाहिँ मान्यज्यूहरूले तराई मधेसको समस्या हामीले देखि पनि रहेछौँ, सुनि पनि रहेछौँ, भोगी पनि रहेछौँ र म आफै पनि तराई पुगेँ र पुग्दा त्यहाँको मैले दुईवटा अवस्था देखेँ। एउटा त्यहाँ उत्साह पनि छ, केही गरौँ भन्ने एउटा भाव पनि छ, त्यो सँगसँगै समस्याहरू पनि छन्। त्यो उत्साहलाई हामीले कसरी समेट्ने, जस्तो म बलरा गएँ, त्यहाँ चाहिँ 100वटा भन्दा बढी स्टलहरू थिए, विज्ञानको प्रदर्शनीको स्टलहरू थिए, विद्यार्थीहरू असाध्यै उत्साहित हुनुहुन्थ्यो। हामीले अवसर पाउँदा केही गर्न सक्छौँ भन्ने एउटा भाव थियो, तर त्यसलाई हामीले कसरी समेट्ने भन्ने कुरा चाहिँ आज चुनौतीपूर्ण छ। यहाँले त्यही चुनौतीका कुराहरू यहाँ राख्नुभएको छ र म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा हामीले तराईको समस्यालाई मध्यनजर गरी 16वटा जिल्लाका जुन हाम्रो शिक्षा विकास समन्वय इकाइ प्रमुखहरू हो उहाँहरूसँग भर्चुअलमा मिटिङ पनि गऱ्यौँ र त्यो मिटिङले हामीले तराईलाई फोकस गरेर केही काम गर्नुपर्छ भनेर उहाँहरूलाई अनुगमनका लागि निर्देश समेत गरिसकेका छौँ। तराईमा भएको समस्यालाई लिस्टिङ गरेर मन्त्रालय र स्थानीय तहसँग कसरी समन्वय गरेर जाने भन्ने कुरामा हामीले काम पनि सुरु गरिसकेका छौँ। र अर्को कुरा मलाई के लाग्छ भन्दा हामीले दरबन्दीको पुनरावलोकन गर्नुपर्छ भनेर अहिले दरबन्दी पुनरावलोकन गर्नका लागि मन्त्रालयले कार्यदल बनाएर काम सुरु गरिसकेको छ। मैले अगाडि पनि बैठकमा अवगत गराएको थिएँ र पुनः म स्मरण गराउन चाहन्छु, मन्त्रालयको तर्फबाट हामीले इसिडीको कसरी व्यवस्थापन गर्ने, अहिले आएको संशोधनको कुरालाई समेटेर नै र पहिलो हाम्रो अनिवार्य तथा निःशुल्क शिक्षा ऐनको कार्यान्वयन दुईटै पक्षमा हामीले काम गर्नका लागि इसिडीको व्यवस्थापनका लागि पनि कार्यदल बनाएका छौँ। त्यो कार्यदलको प्रतिवेदन र दरबन्दी पुनरावलोकन गरेर दरबन्दी मिलान गर्नका लागि पनि कार्यदल बनाएका छौँ। ती कार्यदलको प्रतिवेदनपछि मन्त्रालयले कामहरू सुरु गर्नेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अर्को चाहिँ मलाई के लाग्छ भन्दा शिक्षकहरूको तलबको बारेमा म आइसके पछाडि मैले थाहा पाएँ। त्यसपछि के गर्ने भन्दा मानव स्रोत तथा विकास केन्द्र जसलाई हामी CHRD भन्छौँ त्यहाँबाट हामीले परिपत्र गऱ्यौँ, सबै शिक्षकहरूलाई मासिक तलब दियौँ भनेर भन्यौँ। त्यसपछि थाहा भयो 39वटा पालिकाले दिएको छैन भनेर थाहा पायौँ। फेरि हामीले 39वटा पालिकाका पालिका प्रमुखहरूलाई नै अनुरोध गऱ्यौँ, तपाईँहरूकोमा किन भएन भन्दा हाम्रोमा सभा नभएको कारण भएन भन्ने एउटा आयो र अर्को भनेको हामीले दिइसकेको पनि दिएको छैन भन्ने रिपोर्टहरू प्रस्तुत भए, त्यसलाई चाहिँ परिमार्जन गरौँ र अब हामी मासिक दिन्छौँ भनेर उहाँहरूले हामीसँग प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यति हुँदाहुँदै पनि हामी कहाँ फेरि आयो पाइएको छैन भन्ने आइसके पछाडि फेरि मन्त्रालयबाट फेरि हामीले परिपत्र गऱ्यौँ, सबै पालिकाले मासिक रूपमा तलब खुवाउनुपर्छ किनकि सङ्घबाट मासिक रूपमा नै तलब चाहिँ निकासा भएको छ भन्ने कुराका आधारमा हामीले परिपत्र गऱ्यौँ। त्यसपछि पनि भएन भनेपछि हामीले सङ्घीय मामला मन्त्रालयलाई अनुरोध गऱ्यौँ, यहाँहरूले अब परिपत्र गरिदिनुहोस् भनेर हामीले पत्राचार गरिसके पछाडि अहिले सङ्घीय मामलाबाट फेरि निर्देशित भएको छ, निर्देशन दिनुभएको छ र अहिले केही पालिकाहरूले हामीले खुवाउन सुरु गऱ्यौँ भनेर हाम्रो मन्त्रालयमा खबर पनि आइरहेको छ। त्यसले गर्दा मलाई के लाग्छ भन्दा यो 3-4 महिनाको बिचमा भएको कुरा होइन, यो लामो समय अभ्यास यसरी भएर बसेको रहेछ र अहिले मन्त्रालयमा ध्यानाकर्षण भयो। मन्त्रालयलाई ध्यानाकर्षण गरेपछि हामीले यो कामलाई अगाडि बढाइसकेका छौँ। अझै पनि मान्यज्यूहरूले त्यस्तो सूचना पाउनुभयो भने मन्त्रालयलाई जानकारी गर्नुहोला। यसलाई नियमित गर्नका लागि मन्त्रालय तयार छ भन्ने कुरा म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु।